मित्र, एकपटक सत्तामा बसेकाहरूलाई हेर त, म निसासिरहेको छु।
समादरणीय दर्शकवृन्द, जनताको जीवन रक्षाका लागि खाना पनि नखाई सत्याग्रहमा बस्नुभएका चारजना मध्ये दुईजना हिजो अकस्मात बेहोस भएर हस्पिटल जानुभएको छ। यो पाटनको मङ्गल बजारमा यहाँनिर सत्याग्रहमा बस्नुभएका दुईजना देखिन्छ र रिले अनसनमा बस्नुभएकी एकजना युवती पनि देखिन्छ। दुईजना युवाहरू सत्याग्रहमा बस्नुभएको छ। जनताको जीवन रक्षाको लागि सरकारले कुनै खालको पहल चालेन भनेर 5 दिनदेखि आवरण अनसनमा पानी पनि नखाएर बस्नुभएको छ र यो अवस्थामा सरकारले यो विषयलाई बुझ्ने कि नबुझ्ने, सुन्ने कि नसुन्ने भन्ने कुरा रहन्छ। किनकि यति बेला विश्वभरि नै कोभिड-19 अर्थात् कोरोनाको सङ्क्रमण बढिरहेको बेलामा सरकारले उचित खालको व्यवस्थापन गरेन भनेर जताततैबाट यो विषयमा कुरा उठिरहेको छ। त्यसैले यो विषयमा सरकारले सुन्नुपर्छ कि पर्दैन, राज्यले सुन्नुपर्छ कि पर्दैन, अहिलेको अवस्था र स्थितिलाई बुझ्नुपर्छ कि पर्दैन, यो विषयमा चाहिँ पक्कै पनि सरकारले ध्यान दिनेछ र यहाँ ध्यान आकर्षण गर्नेछ भन्दै यहाँ जुन ठाउँमा यति बेला सत्याग्रह चलिरहेको छ, यो काठमाडौँको पाटनको मङ्गल बजार हो। मङ्गल बजारमा भइरहेको यो दृश्यहरूसँगै हामीले केही व्यक्तित्वहरूसँग योसँग सम्बन्धित कुराकानी गरेका छौँ, सत्याग्रहसँग सम्बन्धित कुराकानी गरेका छौँ, सत्याग्रह के का लागि भन्ने विषयमा कुराकानी गरेका छौँ। यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, हेर्नुहोस्। पाटनको मङ्गल बजारमा आवरण अनसनमा बस्नुभएका केही युवाहरू हुनुहुन्छ र केही युवाहरू चाहिँ शारीरिक अवस्था एकदमै गाह्रो भइसकेपछि हस्पिटल पुगेको हामीले खबर पाएका छौँ र आवरण अनसन बसिरहेको ठाउँमा केही युवा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग यो अनसन बस्नुको उद्देश्यको बारेमा र यो विषयमा हामीले कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त नमस्कार छ यहाँलाई। जस्तै यहाँ आवरण अनसनमा बस्नु भएको छ नि, खास चाहिँ यसको उद्देश्य स्पष्ट पारिदिनुहोस्।
उद्देश्य त धेरै अगाडिदेखिबाट हामी अगाडि राख्दै पनि आइरहेका छौँ होइन। जसरी यो अहिले कोरोनाको प्रकोप छ, महामारी छ, यो महामारीमा सरकारले जुन हिसाबले लडाइँ गर्नुपर्ने हो, लड्नुपर्ने हो, त्यो हिसाबले लड्न सकिरहेको छैन र त्यो नलड्नुमा सरकारको नै असक्षमता देखिएको छ बारम्बार होइन। किनकि पैसा पनि विदेशी भारतीय निकायहरूले दिएकै छन्, लोन दिएकै छन्, हामीहरूले दिएको करबाट पनि पैसा उठेकै छ, जुन चाहिँ अहिले तपाईँको यो कोभिड रिलिफ फन्ड भनेर बनाइएको छ, त्यहाँ लगाइएको छ। तर पिसिआरको दायराहरू बढाइराखिएको छैन, पिसिआर टेस्टिङको बारम्बार आरडिटीको टेस्टिङ मात्रै गरिराखिएको छ। तपाईँको आरडिटी टेस्टिङ भनेको तपाईँको त्यो जुन इन्फेक्सन सर्ने टाइमहरू हुन्छ त्यो 14 दिनसम्म, त्यतिखेरसम्म एकुरेटली देखाउँदैन होइन। तपाईँको पिसिआर टेस्टिङ भनेको चौथो दिनबाट एकुरेटली देखाउन थाल्छ। सो पिसिआर टेस्टिङ नगरिकन मान्छेलाई आरडिटी टेस्टिङ गरेर राखिएको छ। एट the same time अर्को क्वारेन्टाइनको कुराहरू छ। क्वारेन्टाइनको कुरामा चाहिँ तपाईँको पोजिटिभ आएका, नेगेटिभ आएका सबै व्यक्तिहरूलाई एकै ठाउँमा राख्दाखेरि झन् चाहिँ तपाईँको त्यो चाहिँ कोरोना फैलिने ठाउँ बनिरहेको छ र तपाईँको अहिले कम्युनिटी ट्रान्समिसन पनि स्टार्ट भइसकेको बेला छ र यो पिसिआर टेस्टिङको तपाईँको जति मसिन्सहरू लिएर आएर हामीहरूको प्रदेश प्रदेशहरूमा र स्थानीय निकायहरूमा पुर्याउनु पर्ने हो, त्यहाँ पुर्याइएको पनि छैन। अहिले तपाईँले हेर्नुभयो डाटाहरू भने दिनको लगभग 4देखि 5 हजारको बिचमा, 5 हजार पनि पुगेको छैन, 4 हजारदेखि 5 हजारको बिचमा तपाईँको टेस्टिङ भइरहेको छ भने अहिले सङ्क्रमण केही नभए पनि तपाईँको 1 लाख पुग्ने बेला भइसक्यो एक्चुअल नम्बर्सहरू हेर्ने हो भने। र यो कुरा चाहिँ तपाईँहरूलाई सरकारलाई लकडाउन सुरु हुनेभन्दा अगाडिदेखिबाट विभिन्न पब्लिक हेल्थ एक्सपर्ट्सहरूले, महामारी विज्ञहरूले सुझावहरू दिइराख्नु भएको हो कि पिसिआर टेस्टिङ गर्नुपर्छ र कसरी गर्नुपर्छ, क्वारेन्टाइनको म्यानेजमेन्ट कसरी गर्ने हो र साथसाथै विभिन्न अन्तर्राष्ट्रिय ठाउँहरूमा जुन अरू विदेशहरूमा छ, विदेशहरूमा के के कुरा फेल भयो त त्यसबाट पनि धेरै पाठहरू सिकिसकेका छ र त्यो पाठलाई सिकेर अवलम्बन गर्नुपर्ने बेलामा सरकार बारम्बार चुकिरहेको कारणले गर्दाखेरि र एट the same time तपाईँको यो फ्रन्टलाइन वर्कर्सहरू जो हुनुहुन्छ नि, हाम्रो सुरक्षाकर्मीहरू र हाम्रो स्वास्थ्यकर्मीहरू, उहाँहरूको लागि पिपिईको व्यवस्था गरिदिनु पर्यो होइन, उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी लिइदिनु पर्यो नि जुन सरकारले।
त्यसको लागि चाहिँ अनसन यो खास चाहिँ तपाईँहरू स्वास्थ्यकर्मीहरू अनसन बस्नु भएको कि अथवा चाहिँ एभरेजमा सबैजना?
हजुर, यो सबै कुराको लागि होइन, यो सबै यो मुद्दाहरू चाहिँ तपाईँको यो पिसिआर टेस्टिङ यो इन्टायर नेपाली हाम्रो नागरिकहरूको एजेन्डा हो। हामी सबै स्वतन्त्र नेपाली नागरिकहरू।
हजुर, यो जस्तो अहिले हामीले सुनेको चाहिँ यहाँ आवरण अनसन बस्ने मध्ये कसैको अवस्था चाहिँ एकदम गम्भीर भएर हस्पिटल लगेको भन्नेको सुनिएको छ, यो विषयमा भन्नु।
हिजो राति चाहिँ एकजना साथी बेहोस हुनुभयो। उहाँ बेहोस भइसकेपछि उहाँलाई टिचिङ अस्पतालमा लगेर राखिएको छ र उहाँ अहिलेको उहाँको अलिकति बेटर छ स्थिति। उहाँ स्लाइन लगाएर अहिले सत्याग्रहमा बसिराख्नु भएको छ भने आज बिहान अर्को बहिनी जो हुनुहुन्थ्यो यहाँ बसिराख्नु भएको, उहाँको पनि अवस्था क्रिटिकल भएको कारणले गर्दाखेरि उहाँलाई पनि आज टिचिङ अस्पताल लगेर राखिएको छ। उहाँ पनि त्यहाँ स्लाइन लिएर सत्याग्रहमा बसिराख्नु भएको छ भने अहिले यी र हाम्रो पछाडि अर्को पुकार बमजी हुनुहुन्छ, उहाँ दुईजना साथीहरू चाहिँ अझै पनि बसिराख्नु भएको छ।
हजुर, उहाँ चाहिँ उहाँ बस्ने लेडी चाहिँ को हुनुहुन्छ?
उहाँ पनि हिजोदेखिबाट आएर हामीलाई साथ दिइराख्नु भएको छ रिले अनसनको रूपमा।
अनसनमा रिले अनसनको रूपमा।
रिले अनसन चाहिँ धेरै ठाउँमा भइरहेका छन्, साथीहरूले बसिराख्नु भएको छ।
यस आवरण अनसनमा अहिले दुईजना चाहिँ यहीँ हुनुहुन्छ,
दुईजना यहाँ हुनुहुन्छ, दुईजना अस्पतालमा हुनुहुन्छ।
अस्पतालमा हुनुहुन्छ। चारजना चाहिँ आवरण अनसनमा बस्नु भएको छ।
हजुर,
कहिलेसम्म बस्नुहुन्छ यो अनसन, कहिलेसम्म बस्ने?
अब सरकारले जति सके त्यति छिटो कुरा सुनिदियोस् भन्ने हामीहरूको इच्छा हो, किनकि उहाँहरूको स्वास्थ्यसँग पनि खेलवाड गर्न मिल्दैन होइन। 3 करोड जनताको स्वास्थ्यसँग त खेलवाड गरेको गरेै छ। उहाँहरू चाहिँ अब अझै जति पुस गर्न सकिन्छ त्यति पुस गर्छौँ। त्यही भएर आमरण अनसन भनेकै जबसम्म पुरा हुँदैन तबसम्म अनसन बसिराख्ने हो मागहरू। त्यस कारणले उहाँहरूले आफ्नो स्वस्फूर्त रूपमा आएर अहिले अगाडि बढिराख्नु भएको छ।
हस् त सर, यो विचारको लागि यो कुरा राखिदिनु भयो, जानकारी गराउनु भयो, त्यसको लागि धन्यवाद।
हामीहरूको आमरणमा बसिराख्नु भएको चारजना भयो, चारजनामा दुईजना क्रिटिकल भएर अस्पतालमा हुनुहुन्छ।
तिमी भन्छौ, भन्न त तिमी भन्छौ अपराधीको कुनै लिङ्ग हुँदैन, अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै रङ हुँदैन। खै कुन कुन चेतनाले भन्छौ कुन्नी? तिमी भनिरहन्छौ अपराधीको कुनै वर्ण हुँदैन, अपराधीको कुनै वर्ग हुँदैन, अपराधीको कुनै धर्म हुँदैन। मित्र, मित्र, एकपटक सत्तामा बसेकाहरूलाई हेर त, म निसासिरहेको छु।
म निसासिरहेको छु। म निसासिरहेको छु। म निसासिरहेको छु। म निसासिरहेको छु।
निसासिरहेको छु। म निसासिरहेको छु। म निसासिरहेको छु। म निसासिरहेको छु।
पनि।